भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
यो अस्ति मात्रै साथीहरू हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ बरु नेपालले भारतको भूमि मिचेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो संसदमा। अब तपाईँहरू आफै हेर्नुहोस् है, हाम्रो चाहिँ नेपालको सिमाना चाहिँ यहाँबाट मोहना नदी लगभग 2 किलोमिटर टाढा छ। हेर्नुहोस्, पुरानो सिमाना थियो, अहिलेको सिमाना हेर्नुहोस्। उहाँले चाहिँ लगभग धनगढीको रिङ रोड पुग्नलाई यस पिलरबाट 50 मिटर मात्रै बाँकी छ। उहाँको दिमाग छ कि छैन, उहाँ चाहिँ कस्तो खालको मान्छे हो? अब यस्ता किसिमका अभिव्यक्ति दिने देशको प्रधानमन्त्री भयो भने अब हाम्रो देशलाई कतिको घाटा फाइदा हुन्छ, यो नेपाली जनताले बुझ्न जरुरी छ साथीहरू। हेर्नुहोस् है, त्यसैले गर्दाखेरि यो पिलर हेर्नुहोस्, यो पिलरले आफै भन्छ, यो पिलर 2 किलोमिटर छ, मोहना नदी यहाँबाट 2 किलोमिटर यता सरिसकेको छ यो पिलर। अब यसमा चाहिँ नेपालले भारतको जग्गा मिच्यो कि भारतले चाहिँ नेपालको जग्गा मिचेको छ, यो पिलरले प्रमाणित गर्छ। अब यो कुरा चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिमका कैलाली र कञ्चनपुरका सबै ठाउँहरू चाहिँ उहाँले स्थलगत अनुगमन गरेर चाहिँ सर एकचोटि हेरेर जाँदा राम्रो होला भन्ने मलाई लाग्छ।